हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. र आज चाहिँ म दार्जिलिङ जाँदैछु है। र म चाहिँ आज दार्जिलिङ किन गएको भन्दाखेरि चाहिँ तपाईँहरूले बाई the title अनि थम्बनेलमा थाहा पाइसक्नु भएको छ है। र आज चाहिँ हो मेरो birthday, happy birthday to me भनेर। र मैले यो पोस्ट गर्दाखेरि चाहिँ सायद मेरो बर्थडे पनि सकिसकेको हुन्छ होला है। तर मैले चाहिँ यो बस एउटा रिमेम्बर मेमोरीको लागि मात्रै यो भिडियो बनाएको। अन्तखेरि दार्जिलिङ चाहिँ म आमा मात्रै गएको हो। अब दसैँको लागि पनि सपिङ गर्नुपर्ने छ। अन्त ढिलो भइसक्यो हो, म चाहिँ जाँदैछु, आमा चाहिँ अघि नै गइसक्नु भएको छ। अन्त अहिले चाहिँ बल्ल हो, घाम पनि लाग्दैछ आज चाहिँ है बिहानै। र म चाहिँ तल गाडीमा पुगेर देखाउने।
कुखुरा देखिस् भाइ? देखिस्?
के हो? ए
ऊ यहाँ पनि
बाँदर रहेछ हो, यत्रो बच्चामा यसो सँगसँगै। अहिले चाहिँ हामी पूजा गरेर पनि निस्किसकेको छौँ हो। भिड थियो नि त भित्र, नभए चाहिँ हल्का भए पनि देखाउँ भनेको थिएँ हो। अन्त पानी पर्नु थाल्यो, छाता पनि एउटा छ तर छाता चाहिँ ठुलो छ हो। तर अब सानो जग्गामा चाहिँ साह्रो पर्छ हिँड्नु, अब दुईजनाले एउटै छाता ओढेर हिँड्नु चाहिँ हो। के गर्नु भइरहेको छ, अँध्यारै भइरहेछ अहिले चाहिँ। यहाँ पानीको छिटा पनि आउँदैछ। अब बजारमा गएर चाहिँ अब के के हुन्छ किन्नुपर्छ।
अन्त हामी चाहिँ ठाकुर मन्दिर पनि गयौँ। हामी चाहिँ फर्स्ट टाइम गएको हो। मजाले नै डेकोरेसन गर्नुभएको रहेछ। अन्त अस्ति चाहिँ गणेश चतुर्थीको दिन चाहिँ यसरी मनाउनु भएछ है। मजाले नै डेकोरेसन गर्नुभएको रहेछ। अन्त आमाले पनि डोनेसन हालिदिनु भयो हो। अन्तखेरि चाहिँ हामी फर्क्यौँ। अन्त बाहिरबाट पनि मजाले नै डेकोरेसन गर्नुभएको रहेछ गेटदेखिकै हो। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ परेवा पनि पुरा आउँदो रहेछ। अन्त चारो दिँदै थियो। अन्त यहाँनिर चाहिँ फोटो खिच्ने पनि दामी बनाइदिनु भएको।
हामी चाहिँ यहाँ खाना खाँदैछु हो। आमाले चाहिँ खाना खानुभयो, अन्त मैले चाहिँ मोमो खाएको। मलाई चाहिँ पुरा मोमो खानु मन लागिरहेको थियो नि त, अन्त त्यसैले चाहिँ मैले मोमो खाएको हो। हामी चाहिँ अहिले दोकानमा आएको छु, जुत्ता दोकानमा। आमाले हेर्नु हुँदैछ हो। अन्त मैले चाहिँ किनिसकेँ, म त पुरा थाकेँ हिँडेकोले नै हो। त्यही भएर मलाई भिडियो बनाउनु पनि गाह्रो लाग्छ, बनाउँदा बनाउँदा त्यस्तो हुन्छ। राम्रो रहेछ सबै। पानी पर्नु थाल्यो बाहिर। हामीले खाजा पनि खाइसक्यौँ। आमाले हेर्नुहुँदैछ, खै कहिले हो, हरेस लागिसक्यो। आमाले चाहिँ नचिप्लिने हेर्नु भएको अरे नि त हो। अझै यस्तो जुत्ता चाहिँ फेमस छ है, तर यो त अलिक हिलवाले रहेछ, अलिकति हिल भएको। मैले चाहिँ फ्ल्याटमै किनेको छु। पहिला यता आउनु पर्थेछ हेर्नु, त्यहाँदेखि चाहिँ किन्नु पर्थेछ मैले चाहिँ। होस्, अब किनि त सकेँ। ल अब चाहिँ ल अहिले चाहिँ हामी यो काम पनि सकेर बसिरहेको छौँ हो। अल्छी लागिसक्यो, 3 बज्न आँटिसक्यो हो। कति बेला हो, ढुक्क भइसक्यो हामी। हामी दुईजना मात्रै छौँ गाडीमा पनि, पेसेन्जर पनि कम्ती छ भन्छ, तर कहिले हो कहिले हो। र अब चाहिँ म तपाईँहरूलाई गाडी हिँडेर चाहिँ देखाउँछु, यहाँबाट हिँडेर।
काट्दियो काट्दियो। कति काट्दियो? देखा भनेन।
ए अब जान्छ फोटो खिच्नु, हेर न भिडियो गर्नु
छैन।
कहिले नदेखेको जस्तो भयो।
सबैजनाले भिडियो गर्दैछ यहाँ।
मजुर भनेर जा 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 भाग्छ, जा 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 भाग्छ।
ल ल ल गयो गयो।
यो आएछ नि त यहाँ त।
कतिवटा हौ? 5वटा।
तल
हेरे मजु कहिले नदेखेको जस्तो भयो है
ए पछाडि बेला हटाउटा गर है।
दिवस हुँदैन, ऐनाबाटै खिचेको।
लो सबैजनाले भिडियो गरिरहेको छु, मैले देखाउनु पाइनँ।
खतरनाक खेलाडी भयो हौ।
लो बर्थडे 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 भनेर पनि हुँदैन हो, म चाहिँ यस्तो पाप हुँदै भारी बोकिरहेको छु हो। यो चाहिँ यति साह्रो गरम छ कि त्यो म चाहिँ तपाईँहरूलाई घर पुगेर देखाउँछु, पुग्नै आँटेको छु। यहाँ कतिजनाले चिन्नुहुन्छ होला यो बाटो चाहिँ। कस्तो पाप हुँदा बोकिरहेको छु भगवान्। ल अरूले त बर्थडेमा है कस्तो मजाले बर्थडे सेलिब्रेटहरू गर्नुहुँदैछ होला, गर्नुहुँदैछ सबैले गर्नुहुन्छ होला है। म चाहिँ यस्तो पाप भइरहेको छु है मेरो बर्थडेको दिनमा चाहिँ यसरी बोक्नु परिरहेको छ हो। लु म त अब आइपुगेँ, घरको आँगनमै छु भनौँ न।
Happy birthday.
Thank you. हामी तिनजना त फर्स्ट टाइम यसरी मनाउँदैछ है बर्थडे। किटक्याटले पनि हेर्दैछ, यसलाई पनि दिनुपर्छ। खायो किटक्याटले।